रवि लामिछाने किन मौन छन्, जसको गर्जनले भ्रष्टहरूको निन्द्रा हराम हुन्थ्यो र जसले बोलेरै विश्व रेकर्ड बनाए? यति ठूलो पार्टीको सभापति भएर पनि चुनाव अघि डोजर चल्यो भने छाती थाप्छु भन्ने व्यक्ति बालेन शाहले धमाधम डोजर चलाउँदा देशै उथलपुथल हुने गरी फाइल उधिँदा पनि किन चुइक्क बोल्दैनन्? के यो साँच्चै बालेन र रवि बीचको बढ्दो दूरीको सङ्केत हो या दुई पात्रबीच पर्दा पछाडि बुनिएको कुनै मौन रणनीति? आज हामी रविको यो मौनताका 8 गहिरा रहस्यहरू खोतल्दैछौँ। नम्बर 1, कानुनी पासो र सेफ ल्यान्डिङको रणनीति। रवि लामिछाने अहिले विभिन्न कानुनी मुद्दाहरूको घेरामा छन्। सहकारी प्रकरण जस्ता विषयहरू पूर्ण रूपमा सुल्झिएका छैनन्। यस्तो अवस्थामा धेरै बोल्दा वा आक्रामक बन्दा विपक्षीले ती मुद्दाहरूलाई झन चर्काउन सक्छन्। त्यसैले कानुनी जोखिम कम गर्न र मुद्दाको छिनोफानो नभएसम्म लो प्रोफाइलमा बस्नु उनको बाध्यता र सावधानी दुवै हुन सक्छ। नम्बर 2, डेलिभरीको जिम्मा बालेनलाई, जस रविलाई। बालेन र रवि एउटै डुङ्गाका यात्री हुन्। रविले निर्वाचन अघि जे जे बोलेका थिए, बालेनले अहिले ती कामहरू एक्सनमा उतारिरहेका छन्। रविले बुझेका छन् कि बालेनले गर्ने हरेक राम्रो कामको जस अप्रत्यक्ष रूपमा यो सरकार र उनी स्वयंलाई पनि जान्छ। त्यसैले काम बालेनले गरून्, फल म पनि पाउँछु भन्ने रणनीतिका साथ उनी चुपचाप रमाइलो हेरिरहेका हुन सक्छन्। नम्बर 3, ब्याकडोर राजनीति र कूटनीतिको अभ्यास। हिजोको रवि आन्दोलनकारी थिए, आजको रवि शासक हुन्। शासकले सडकमा चिच्याएर होइन, क्याबिनेटको टेबलमा बसेर निर्णय गर्छ। उनी अहिले मास लिडरबाट स्ट्याटसम्यान बन्ने अभ्यासमा छन्। उनले सायद बालेनबाट पनि थोरै सिकेका हुन सक्छन्। 100 शब्दको भाषणभन्दा कहिलेकाहीँ एउटै शब्दको ताकत बढी हुन्छ। जस्तो कि बालेनको एउटै स्ट्याटसको पर्खाइमा दुनियाँ हुन्छ। उनले कहिले के बोल्लान् भनेर मिडिया मात्रै होइन, लाखौँ जनताको पर्खाइ छ। रवि यसैबाट पनि प्रभावित भएका हुन सक्छन्। नम्बर 4, शक्ति सन्तुलन र गठबन्धनको धर्म। 182 सिटको बहुमतको सरकार भए पनि यो विभिन्न शक्तिहरूको मिश्रण हो। बालेनका कतिपय कदमहरू निकै कठोर छन्। यदि रविले बालेनको विरुद्धमा केही बोले त्यसले सरकारभित्रै दरार पैदा गर्न सक्छ। सरकार टिकाइराख्न र सत्ताको स्थिरताका लागि उनी कतिपय कुराहरू मन नलागी नलागी पनि सहन र मौन बस्न बाध्य हुन सक्छन्। नम्बर 5, सुकुम्बासी मुद्दामा युटर्न। हिजो सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्छु भनेर भावनामा बगेर बोलिएको थियो, तर आज कानुन कार्यान्वयन गर्ने ठाउँमा पुग्दा उनले वास्तविकता बुझेका छन्। बालेनले कानुन सम्मत तरिकाले डोजर चलाउँदा त्यसको विरोध गर्नु भनेको आफ्नै सरकारको विधिको शासनको विरोध गर्नु हो। हिजोको भोलि र आजको गहिराई नमिल्दा आउने आलोचनाबाट बच्न उनले मौनतालाई नै ढाल बनाएका हुन सक्छन्। नम्बर 6, बालेनको छायामा पर्ने डर। बालेन शाह अहिले नेपाली राजनीतिको यस्तो ब्रान्ड बनेका छन् जसको अगाडि अन्य सबै नेताहरूको चमक फिक्का देखिन्छ। रविले यदि धेरै बोले भने मान्छेले बालेनसँग तुलना गर्न थाल्छन्। त्यसैले बालेनलाई आफ्नो शैलीमा खेल्न दिएर आफू अर्कै रणनीतिको तयारीमा लाग्नु रविका लागि फेस सेभिङको उपाय हुन सक्छ। नम्बर 7, आगामी निर्वाचन र साङ्गठनिक तयारी। भनिन्छ नि, सिंह गर्जनु अघि निकै शान्त हुन्छ। रवि अहिले भाषणमा समय खेर फाल्नुभन्दा आफ्नो पार्टीको सङ्गठन विस्तार र भित्री तयारीमा जुटेका हुन सक्छन्। उनले बुझेका छन् कि अबको चुनाव गफले होइन, गणितले जितिन्छ। त्यसैले यो मौनता आगामी ठूलो राजनीतिक छलाङको तयारी हुन सक्छ। त्यसैले उनी स्थानीय चुनावको तयारीमा चुपचाप जुटेका छन्। नम्बर 8, जनमतको परीक्षण र पर्ख र हेरको अवस्था। अहिले बालेनका कतिपय कदममा जनता दुई कित्तामा बाँडिएका छन्। रविले यो हेर्न चाहन्छन् कि बालेनको यो कठोर शैलीलाई जनताले अन्त्यसम्म कसरी लिन्छन्। यदि बालेन सफल भए उनी साथमै छन्, यदि कतै गल्ती भयो भने म त बोलेकै थिइनँ भनेर उम्किने ठाउँ राख्नका लागि र अर्को पटक आफूले यो गर्नु हुँदैन भन्ने सिक्नका लागि पनि उनी पर्ख र हेरको स्थितिमा छन्। अहिले बजारमा एउटा खुबै चर्चा छ, रवि र बालेनको दूरी बढ्यो। कतिपयले त यसलाई नयाँ शक्तिको अन्त्यसम्म भन्न भ्याएका छन्। तर यहाँनिर हामीले एउटा कुरा निकै गम्भीर भएर बुझ्नुपर्छ। रवि लामिछानेले निर्वाचन अघि सुकुम्बासी बस्तीमा डोजर चले छाती थाप्छु भनेको कुरालाई अहिले हतियार बनाइदिएछ। तर के हामीले भुलेका हौँ र रविको त्यो बाचा ती निमुखा, भूमिहीन र वास्तविक सुकुम्बासीका लागि थियो, जसको टाउको लुकाउने ओत समेत छैन। तर आज बालेनले चलाएको डोजर ती हुकुमबासी र जग्गा माफियाको लागि हो, जसले दशकौंदेखि सरकारी सम्पत्तिमाथि रजाई गरिरहेका छन्। कानुन कार्यान्वयन गर्ने ठाउँमा बसेका रविले यो फरक राम्रोसँग बुझेका छन्। त्यसैले बालेनले विधिको शासन स्थापना गर्दा रवि चुप बस्नुको अर्थ बालेनको कदममा रविको मौन समर्थन हुनु हो। हामीले के बिर्सिनु हुँदैन भने बालेन र रवि दुवै एउटै सिक्काका दुईवटा पाटा हुन्। एउटा मौन कर्ममा विश्वास गर्छ, अर्को जनताको आवाज बन्न माहिर छ। यो जोडी त आधुनिक युगका कृष्ण र अर्जुन जस्तो देखिन्छ।
जहाँ बालेन मैदानमा धनुष तानेर भ्रष्टहरूको चक्रव्यूह तोड्दैछन्, त्यहाँ रवि लामिछानेले राजनीतिक र कानुनी पर्खालहरूबाट उनलाई सुरक्षा दिने सारथीको भूमिका निभाइरहेका हुन सक्छन्। राजनीतिमा सधैँ कराएर मात्रै साथ दिइँदैन, कहिलेकाहीँ पर्दा पछाडि बसेर पनि बाटो खाली गरिदिनु सबैभन्दा ठुलो सहकार्य हुन्छ। यदि बालेन बोल्दैनन् र रवि पनि चुप छन् भने बुझ्नुहोस्, कतै न कतै यो देश बनाउने एउटा ठुलो साइलेन्ट अपरेसन चलिरहेको छ। के साँच्चै यी दुई बीच दरार आएकै हो त? विपक्षीहरू अहिले यही भ्रम फैलाउन व्यस्त छन्, किनकि उनीहरूलाई थाहा छ जबसम्म बालेनको अठोट र रविको लोकप्रियता एकसाथ रहन्छ तबसम्म पुराना दलहरूको सिन्डिकेट फस्टाउन सक्दैन। उनीहरूले यो जोडी फुटाउन चाहन्छन् ताकि फेरि उही भागबण्डाको राजनीति सुरु गर्न पाइयोस्। तर यदि सरकार बनेको एक महिनामै यी दुई शक्तिबीच दूरी आउने हो भने यसले नेपाली जनतालाई एउटा निकै घातक सन्देश दिनेछ। यसको अर्थ हुनेछ नयाँ शक्तिहरू पुरानाभन्दा पनि खत्तम र स्वार्थी रहेछन्। यो सन्देशले नेपालीको मनमा उब्जेको आशाको दियो मात्रै निभाउने छैन, बरु मुलुकलाई फेरि एउटा ठुलो राजनीतिक अन्धकारतर्फ धकेल्नेछ। नेपाली जनताले यसपटक बालेन र रविलाई बहुमत त्यसै दिएका होइनन्। जनताले बुझिसके कि हाम्रो मत बाँडियो भने अब देश बन्दैन, उल्टै बिग्रिन्छ। त्यसैले अहिलेको एकमात्र विकल्प भनेको अहङ्कार छोडेर सहकार्य गर्नु हो। बालेनको कार्यशैलीमा रविले आफ्नो अनुभव मिसाउनुपर्छ र रविको राजनीतिक शक्तिलाई बालेनले आफ्नो कामको ढाल बनाउनुपर्छ। अबको 5 वर्ष चुपचाप काम गर्नु र नतिजा देखाउनु नै यो सरकारको धर्म हुनुपर्छ। एक्लै हिँडे पनि पुगिन्छ, तर सँगै हिँडे धेरै टाढा पुगिन्छ। नेपाललाई अब धेरै टाढा पुर्याउनु छ, समृद्धिको शिखरमा पुर्याउनु छ। त्यसैले रवि र बालेनको यो जोडी फुट्नु होइन, बरु फलाम जस्तै कडा भएर जोडिनुपर्छ। विपक्षीको आरोपलाई उनीहरूले आफ्नो कामका माध्यमबाट जवाफ दिनुपर्छ। नयाँ जोस र नयाँ भिजन भएका यी दुई पात्रहरू नमिले कसले मिलाउँछ यो देश? यदि यी दुई नै असफल भए भने नेपाली राजनीतिमा अर्को कुनै नयाँ माथि विश्वास गर्ने आधार रहने छैन। याद राखौँ, जनताको मत कुनै उपहार होइन, यो एउटा गम्भीर जिम्मेवारी हो र यो जिम्मेवारी पुरा गर्न बालेन र रवि मिल्नुको कुनै विकल्प छैन। तपाईँहरूलाई के लाग्छ, के यो मौनता फुटको सङ्केत हो कि कुनै ठुलो राजनैतिक सुनामी आउनु अघिको शान्ति हो? आफ्नो अमूल्य विचार र सुझाव कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परे सेयर र च्यानल सब्सक्राइब पनि गर्नुहोला। आजको लागि हामीलाई बिदा दिनुहोस्।